उज्यालोको नायक र उज्यालोको किरण भनेर चिनिने कुलमान घिसिङ पनि यति बेला सक्रिय राजनीतिमा आउने निकै चर्चा देखिएको छ र हालै उहाँले आफ्नो सामाजिक सञ्जालमाबाट एउटा आम नेपाली नागरिकलाई र आम नेपाली जनतालाई एउटा सन्देश दिनुभएको छ र उहाँले वैदेशिक रोजगारीमा गएका तमाम नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले लाई प्रत्यक्ष रूपमा भेट्न म वैदेशिक भ्रमणमा आउँदैछु भनेर उहाँले चाहिँ सबैलाई जानकारी दिनुभएको छ। र यसले के बुझिन्छ भने उहाँ कहीँ न कतै कुनै पनि दलमा या कुनै पनि पार्टीमा है राजनीतिकमा आउने सङ्केत देखिन्छ। र उहाँले यो पनि भन्नुभएको छ कि वैदेशिक रोजगारीका लागि गएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूका दुःख सुखलाई टाढाबाट होइन नजिकबाट सम्झन चाहन्छु र नजिकबाट भावनात्मक सम्बन्ध गाँच्न चाहन्छु र ती समस्याहरूलाई यही देश नेपालमा रूपान्तरण गर्नका निम्ति अब म प्रत्यक्ष रूपमा यो यो देशमा जान्छु भनेर उहाँले लेख्नुभएको छ। र उहाँले बहराइन, ओमान र युएई र कतारका देशहरूमा आफू आउने भनेर त्यहाँका नेपाली नागरिक दाजुभाइहरूलाई आह्वान पनि गरेका छन् र जानकारी पनि गरेका छन्। र उहाँले देश नेपालमा उज्यालोको निम्ति धेरै राम्रो काम गर्नुभएको थियो र उहाँलाई सायद नचिन्ने नेपाली जनता कमै होलान्। ती नचिन्नेमा पनि कार्यकर्ता झोलेहरूले चिन्दैनन् होलान्, नभए असली नेपाली नागरिकको हैसियतले पक्कै पनि कुलमान घिसिङलाई सबै नागरिकले चिन्छन्। र उहाँले यतिका वर्षसम्म हाम्रो देश नेपालमा लोड सेडिङ मुक्त काम गर्नुभएको थियो र उहाँ बिना देशको उज्यालो अन्धकार जस्तै हुन्छ भन्ने पनि सबै नागरिकलाई थाहा छ। र देख्नुहोस्, केही महिना अघि कुलमान घिसिङलाई हितेन्द्र शाक्यलाई नियुक्ति गरेर कुलमान घिसिङलाई हटाउनु भएको थियो केपी शर्मा ओलीको सरकारले है। त्यो भएर पनि उहाँको इमान्दारको काम गरेको र इमान्दार र असलपन जसरी काम गरेको थियो त्यो सरकारले देखेन। यसकारण उहाँले यो पक्कै पनि कदम चालेको हुनुपर्छ। त्यसकारण कुलमान घिसिङ राजनीतिकमा आउनुको विषयलाई तपाईहरुले कसरी लिनुभएको छ, आउँदा ठिक कि नआउँदा बेठिक ठिक, तपाईहरुलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला। र उहाँ यदि राजनीतिकमा आइहाल्यो भने कुन दलमा आउलान् है, त्यो पनि तपाईहरु कमेन्ट गर्नुहोला।